दर्शकबिन्दु, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू आज यो टोखाको भुतखेल पार्कबाट यो आमा पछाडि लेखेको शब्द जो लेखेको छ, यो भुतखेल पार्क हो, यो टोखाको यो पिकनिक स्पोट पनि हो र यो फिल्म सुटिङ पनि यहाँ धेरै हुन्छ। हामी यो पार्कमा आज सविता आचार्य, माता सविता आचार्यको चाहिँ यहाँ थोरै बाइट लिन आइरहेका छौँ। माताजी, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद सम्पूर्ण मिडिया हेरेर बस्नुहुने।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
तपाईँ यो भुतखेलको यो पिकनिक स्पोटमा आउनुभएको रहेछ, किन आउनुभएको खासमा घुम्न कि?
यो त मेरो घरभन्दा 2 मिनट पनि पर्दैन, सधैँ इभिनिङ वाक आउने गरिन्छ। अनि आज पनि धेरै लामो समय पछाडि, अरू बेला पनि परेवालाई यसो कुकुरहरूलाई बिस्कुट दिन, परेवालाई चामल दिन आउने गरेको थियो। आज पनि जाऊँ न त भनेर आएको। तपाईँहरूलाई बाटैमा झ्यापै भेट्यो। के हो, सुटिङको खिच्न आउनु भएको थियो क्या र कसो हो कुनि?
हामी त तपाईँहरू जस्ता अभियन्ताहरू, मतलब माताहरू, गुरुहरू अथवा यहाँ जो श्रम गरेर बसेका छन्, यहाँभित्र पनि थुप्रै चटपट बेचेर होइन श्रम गरिरहेका छन् अथवा घुम्न आउनेहरू पनि छन्, यिनीहरूको चाहिँ थोरै यसो बुझाउनु कुरा के छ अहिलेको परिवेशको विषयमा भनेर आएको।
ठ्याट्टै भेट भयो क्या फेरि बाटामै। हजुर हजुर,
तर तपाईँ भेटिनुभयो।
यो ठाउँ बडा रमाइलो छ नि। पछाडि आमा होइन, हुन त आमालाई अगाडि राख्नुपर्ने पछाडि भयो, तर अब फिल्मको सुटिङ गर्ने ठाउँ हो। यहाँ कतिपयले देख्नु पनि भएको छ र वरिपरि एकदम सल्लाहहरूको रुख छ, बस्ने केटाकेटीहरू रमाउने ठाउँ छ, बरपिपलहरू होइन। यहाँ नजिकै चाहिँ मान्छेहरूको दाह संस्कार जलाउने कर्म पनि गरिँदो रहेछ। मेरो घरभन्दा अलि तलतिर चाहिँ मेरो घर, यो चाहिँ मासतिर भुतखेल भन्ने छ, टोखामै पर्छ यो।
भने तपाईँ घर नजिक भएको कारणले तपाईँ रिफ्रेस हुन यहाँ आइरहनुहुन्छ।
आइरहन्छु म त हेरेर दिक्क भएर, मान्छेहरूको वाक्क हुन्छ नि, एकदम फ्रस्ट्रेसन भएका मान्छेहरूको भविष्यवाणी हेरेर एकदम वाक्क भएको बेला कहाँ जाउँ त भनेर भयो भने एक्लै भए पनि दौडेर यहाँ आइन्छ। जम्मा 20 रुपियाँमा चाहिँ यहाँ टिकट काटेर आउन सकिन्छ होइन।
बाबु।
अब कहिलेकाहीँ त माताजी आउनुभएछ भन्नुहुन्छ, त्यसै त्यो पैसाको त अब तिर्नु त पर्ने त पर्छ नि। 20 रुपियाँ तिरेर हामीले अलिकति फ्रेस हुन पाउँछौँ, शीतलता महसुस हुन्छ भन्ने त माइन्डलाई फ्रेस हुन्छ भने त ठुलो कुरै भएन नि त। हजुर,
यो एउटा पर्यटकीय हिसाबले आन्तरिक पर्यटकहरूको चाहिँ कुरा पनि हुने भयो, राजस्व कुरा पनि हुने भयो टोखाको।
यहाँ आउन सक्नुहुन्छ। यो टोखाको गेटबाट यसो यतापट्टि पश्चिम दिशातिर पर्छ। यहाँ चाहिँ फुटबलहरू पनि खेल्ने, बिहान बिहानै एकदमै त्यो मर्निङ वाकमा पनि यहाँ कार्यक्रमहरू हुन्छ, ध्यानहरू गरिन्छ, पुरै उफ्रै पाफ्री गर्नेहरू विभिन्न खालका व्यक्तित्वहरू धेरै टाढाबाट आउनुहुन्छ। लगभग यो गङ्गबुबाटै आउनुहुन्छ कि धेरै टाढाबाट। यो ठाउँमा एकदम शीतलता छ नि त। हजुर
अनि म माताजीसँग थोरै अब बाटोमा भेट भइहाल्यो, थोरै यो अहिलेको पछिल्लो राजनीतिक गतिविधिका विषयमा तपाईँसँग केही कुराहरू सोध्न चाहन्छु होइन। तपाईँ राजनीतिको पनि भविष्यवाणी गर्नुहुन्छ, लेखाजोखा तपाईँले राख्नुहुन्छ, राजनीतिमा यस्तो हुनसक्छ भनेर तपाईँले भन्नुहुन्छ, व्यवस्थामाथि पनि तपाईँले प्रश्न चिन्ह उठाउनुहुन्छ, व्यवस्थाको विषयमा पनि तपाईँले भविष्यवाणी गर्नुहुन्छ।
हजुर
अहिले पछिल्लो समय नेकपा एमालेमा ठुलो तहल्का मचिरहेको अवस्था छ, हलचल मचिरहेको अवस्था तपाईँलाई थाहा छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले जसरी राजनीतिमा सक्रिय राजनीतिमा आउन थाल्नु भएको छ, नेकपा एमालेको सदस्यता सब नवीकरण गरिसकेपछि एमालेमा एक किसिमको उथलपुथल भइरहेको छ, केपी ओलीहरू तरङ्गित भइरहेको अवस्था छ।
हजुर
त्यही बिचमा एमाले निर्णय गरेर के गरिदियो भन्दाखेरि विद्यादेवी भण्डारीको सदस्यता रिन्यू नभएको, उहाँको सदस्यता लिन नपाउने गरिकन उहाँलाई बन्देज लगाइएको छ।
हजुर,
तपाईँले यो विषयलाई कसरी नियालिराख्नु भएको छ?
अगाडि पनि इन्टरभ्यू सुन्नुभयो होला। विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति सम्माननीय हुनुहुन्छ। एउटा महिलाले कर्म गरेको कुरामा हाम्रो सपोर्ट त पहिल्यैदेखि थियो नै र छ पनि। महिलावादी पनि पर्यो र महिलाले कुनै पनि काम गरेको विषयमा चाहे चटपटे नै किन नबेचोस्, साग किन नबेचोस्, गुन्द्रुक किन नबेचोस्, हामी महिलाहरूलाई सम्मान गर्छौँ। बच्चा पाउने र श्रीमान श्रीमती बन्ने र श्रीमानको डिपेन्डमा रहने महिला भन्दा पनि कुनै पनि काम गरेर परिश्रम गरेर 1 रुपियाँ मात्रै कमाउँछ भने पनि त्यसलाई सम्मान गरिन्छ। अब यहाँ चाहिँ रह्यो हाम्रो देशको पहिलो गणतान्त्रिक रूपमा पहिलो महिला राष्ट्रपति, पूर्व राष्ट्रपति हुनुहुन्छ। उहाँ चाहिँ लगभग 7 वर्ष कति वर्ष चाहिँ उहाँ चाहिँ तपाईँको राष्ट्रपति हुँदै गर्दाखेरि उहाँले के के गर्नुभयो भनेर गणतन्त्रको हिसाबमा हेर्ने हो भन्दा पनि महिलाले राम्रो काम गरेको छ भन्ने हिसाबका पक्षहरू पनि धेरै थिए।
भन्न त
उहाँ होला चाहिँ एउटा राजाकै जतिको शानमा हिँड्नुभयो, अथवा चाहिँ उहाँको सवारीमा चाहिँ गाडीहरू रोकेरै पुरै ब्रेकअप नै हुन्थ्यो, पुरै बन्दै गरेर चाहिँ चक्का जाम हुन्छ नि, के भन्छ त्यसलाई, जामै गरेर यात्रा गरेको पनि कुरा हामीले भोगेकै छौँ। तर एउटा कुरा महिला हो, महिलालाई हामीले सम्मान गर्नुपर्छ। अर्को कुरा उहाँ राष्ट्रपति हुँदाखेरि एउटा अनौठो काम पनि गर्नुभयो है पत्रकारजी। राष्ट्रपति भनेको गणतन्त्रको राष्ट्रपति हो। राजतन्त्र गइसकेको अवस्थामा राजालाई पनि उहाँको छोरीको बिहेमा निम्तो गरेर राजासँग भेट।
भेट्ने र राजा पनि जाने र राजाको नाति हिर्देन्द्रलाई चाहिँ तपाईँको त्यो व्रतबन्धमा पनि राष्ट्रपति त्यतिखेर हुनुहुन्थ्यो, उहाँ त्यहाँ जानुभएको थियो क्या, मैले पनि देखेँ। अब अहिलेका राष्ट्रपतिहरू अरू राष्ट्रपतिले त्यो काम गरेनन्, कुनै पनि कार्यहरूमा शुभ कार्यमा त्यसरी राजालाई बोलाउने बोलावट चाहिँ भएन है। एउटा महिला भइसकेपछि नारी शक्ति होइन, देवत्वकरण एउटा हुन्छ नि, एउटा पोजिटिभ थिङ्किङ नै लिनुपर्छ। महिला नारीहरू देवीहरूले चाहिँ साँच्चै पनि भगवान्को नाममा हेर्ने भने पनि सीता माताले गरेका काम हेर्नु, दुर्गा माताको बहादुरी हेर्नु, लक्ष्मीको हेर्नु होइन, पार्वतीको हेर्नु, सीताको हेर्नु, जानकीको हेर्नु होइन।
किन रोकेको होला तपाईँले? त्यो ठिक छ, विद्यादेवी भण्डारीलाई केपी ओलीलाई किन रोकेको होला एमालेमा?
म भन्दैछु, आउँदैछु ठाउँमा। र यी सबै माताहरू, सबै लक्ष्मीहरू, सबै देवीहरूले गरेको कर्मप्रति मेरो सोलुटै छ, नमस्कार गरेँ मैले। र मलाई पनि आमा देवी महिलाले नै पाएको, हामी सबै आमा बिनाको संसार एक्लो अँधेरो कस्तो हुन्छ, तपाईँ पनि आमाले पाएको हो होइन। हामी सबै यहाँ बाउले पायो, केटाले पायो, ए केटा मान्छेले पनि बच्चा पाउँछ भन्ने खालको एउटा एक किसिमको विकृति त देखिन्छ पनि, कतिपय दाजुभाइ दिदीबहिनीले देख्नुभएकै छ। तर वास्तवमै हेर्ने हो भने चाहिँ हेर्नुहोस्, मलाई हिजोको कुरा हकमा चाहिँ विद्यादेवी भण्डारीले जुन पत्रकार सम्मेलन पनि गर्नुभयो, त्यहाँ बोल्नुभयो, पत्रकारहरू सायदै त्यति धेरै कुनै पनि गणतान्त्रिक नेताहरू र प्रधानमन्त्री बालवाला या पूर्व प्रधानमन्त्रीको भिडमा त्यसरी पत्रकारहरू आउँदैनन्। हुन त अब हाम्रो भिडमा पनि पत्रकारहरूको गस्ती नै हुन्छ, त्यो आफ्नो ठाउँमा छ। अब बोल्न नदिएर, इन्टरभ्यू नदिएर टाढा भए हुन् कतिपय, मेरो बोली कडा सुनेर पनि हो। हिजो राष्ट्रपतिले के बोल्नुहुन्छ पूर्व राष्ट्रपतिले भनेर मलाई पनि चासो भयो। म कसैको इन्टरभ्यू नहेर्ने, हिजो उहाँको हेरेँ, तर प्राय जसो टेक्निकल प्रब्लम हो कि के हो, तारको कारणले हो, साउन्ड आएको थिएन। केही केहीमा साउन्ड आउँदा उहाँले चाहिँ के भन्नुभएको थियो भने, मलाई सदस्यताबाट हटाएर म हटिएको छैन, म लगभग 50 वर्षसम्म यो राजनीतिमै छु। मदन भण्डारीको श्रीमती हो के उहाँ, मदन भण्डारीको एउटा खेवा के भन्छ, त्यसको एउटा जन्जाल एउटा चाहिँ सुन्नुहोस् न, एउटा चाहिँ उहाँको एउटा त्यो पार्टीका दलहरू त छन् नि त छुट्टै, विद्यादेवी भण्डारीलाई मान्ने सपोर्टरको पार्टी त सायदै एमालेको आधाभन्दा धेरै त विद्यादेवी भण्डारीपट्टि छ होइन। अब साँच्चीकै वास्तवमा हेर्ने हो भने एमालेहरूलाई दुःखद छ। उहाँले मिलाएर लानुभयो भने केपी ओलीको हातमा छ यो प्रधानमन्त्रीज्यूको, तर उहाँले अब आराम गर्नुपर्छ। उहाँ 70 वर्ष कटेका बुढाले राजालाई चाहिँ पार्टी खोल्न आए हुन्छ भन्नेहरूले फेरि दोहोऱ्याइ तेह्राइ चौथाइ पाँचौँपल्ट प्रधानमन्त्री हुन्छु भन्ने उहाँले सपना नदेखे हुन्छ, उहाँका ग्रह सकिए। अब उहाँले विद्यादेवी भण्डारी भनेको देशको भावी प्रधानमन्त्री, मैले 2074-75 सालदेखि बोल्दै आएको छु है। म यहाँ थिइनँ, यहाँ आएको पनि 7.5 वर्ष भयो। म अर्कै ठाउँ हुँदै मैले भविष्यवाणी गरेको भिडियो सायद क्यानाडा नेपालमा अर्कैले किनेर के कारणले डिलिट भयो, लगभग 3000 भिडियोमा, त्यहाँभित्र मेरो पनि लगभग 200-300 वटा भिडियो थियो होला सायद। मेरो मेमोरी पुरा फुल्ली मेमोरी वर्षौँदेखि दिएका इन्टरभ्यूहरू जति पनि मिलियन मान्छेहरूको भ्युजरहरू लगभग 10,000 20,000 30,000 पनि कमेन्ट हुन्थ्यो जस्तो लाग्छ क्या मेरो सपोर्टरहरू के। त्यस कारणले गर्दाखेरि कमेन्टमै राम्रो पोजिटिभ कमेन्टहरू त्यो भिडियो छैन। अब नभएपछि सुन्नेहरूलाई पुराना मान्छेहरूलाई त थाहा छ।
के छ अब त्यो पुरानो कुरा भयो, अब चाहिँ के हुन्छ?
यहाँ हेर्नु न, सुन्नु न कुरा, मैले महिलाको लागि त्यो बारेमा बोलेकै कुरा अब त कुरै छैन नि।
अब के हुन्छ? विद्यादेवी भण्डारी प्रधानमन्त्री बन्नुहुन्छ?
महिला प्रधानमन्त्री बन्ने भावी प्रधानमन्त्रीहरू 3जना महिला स्पेसल छन् भनेर मैले तोकेको थिएँ, 3जना भनेर बोलेको थिएँ, नाम कहिले भनिनँ मैले। एकजना चाहिँ एउटा ठुलै व्यक्तित्व हुनुहुन्छ, अहिले उहाँ राजनीतिमा आउनु भएको छैन। 2जना राजनीतिमा आइसक्नु भएको अवस्था छ। एकजना चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको श्रीमती हुनुहुन्छ आरजू देउवा, उहाँको पनि भावी साँच्चै छोटो समय होस् कि सर्ट समय होस् कि लामो होस् उहाँ प्रधानमन्त्री बन्ने, यो बडो अनौठो खुलासा गर्दैछु। मलाई उहाँले मान्नुहुन्छ मान्नु न, गणतान्त्रिक नेता हो, सपोर्ट गर्नु होला नगर्नु होला, मैले यो बाणी देखाएको छु। अर्को उहाँभन्दा अगाडि सायदै विद्यादेवी भण्डारीको ग्रह परेको छ, त्यसपछि अर्को चाहिँ एउटा ठुलै व्यक्तित्व हो, उहाँको अहिले नाम नभनौँ, भन्न पनि मिल्दैन। त्यस कारणले गर्दा महिला चाहिँ साँच्चीकै भावी प्रधानमन्त्री छ। हेर्नुहोस् यो देश महिलाले चलाएको देश, यो देश नि यो ऋषिमुनिहरूको पालामा पनि नि महिलाहरूबाटै सञ्चालन भएको र महिलाहरूले नै चलाएको देश भएको हुनाले अब यो देशमा भावी प्रधानमन्त्री महिला भइसकेपछि देश साँच्चै उथलपुथलतिर जान्छ।
एमालेको अध्यक्ष हुनु पर्ला नि, त्योभन्दा पहिला त सांसद हुनु पर्ला,
र अब भन्नुभयो तपाईँले विद्यादेवी भण्डारी आउनुहुन्छ, उहाँलाई निकालेर उहाँलाई सदस्यता खारेज गराएर गरिएको छैन भनेर उहाँले एउटा च्यालेन्ज दिनुभएको छ। त्यो च्यालेन्ज सत्य हुन्छ र उहाँ आउनुहुन्छ, उहाँ पार्टी अध्यक्ष पनि बन्नुहुन्छ। उहाँ अब कसैले केही गर्न सकेनन्, मार्न सकेनन् भने उहाँ तल पर्नुहुन्न।
पार्टी अध्यक्ष हुने सम्भावना छ।
अब 11औं महाधिवेशन आउँदैछ एमालेको, त्यो महाधिवेशनबाटै बन्नुहुन्छ कि के हो खासमा?
कसरी बन्नुहुन्छ, समय र परिस्थितिले फुटाएर हुन्छ कि टुटाएर हुन्छ कि, स्थिति चाहिँ एमालेका लागि घातक नै देखिँदैछ।
एमालेको
त्यसैले एमालेलाई घातक छ, चिरा पर्न सक्ने सम्भावना पनि छ। त्यस कारणले गर्दा यो अलि बेलैमा विचार पुर्याउनु होला प्रधानमन्त्रीज्यू। हिजो उहाँ पानी पर्छ भन्नुभयो, तपाईँका भूगर्भविदहरूले पानी नपरेर तराईमा बाजा बारी सबै चिरा फुटिसक्यो, हेर्दै हुनुहुन्थ्यो तपाईँ निहालेर। प्रधानमन्त्रीले हेरेर पानी पर्ने त होइन, वास्तवमा प्रधानमन्त्री त भूगर्भविद पनि त होइन, तर प्रधानमन्त्रीकै पालाका ती भूगर्भविदहरू पनि आकाश गड्याङ गुडुङ गर्न थालेपछि पानी आउँदै खतरनाक पानी पर्दै भनिदिन्छन्। तर मेरो भविष्यवाणी थियो चैत महिनामै तपाईँहरूलाई दिएको, रेकर्डेडमा होला, यो साल पानी पर्दैन, यो साउन होइन, गर्मी लागिरहेछ, पानी परेको छैन, खानु नपाएर प्याक प्याक्ती छन्, ऊ चाहिँ भूगर्भविदहरू को को लिएर तराई गएका छन्।
तराईमा त तपाईँको तराईमा रोप्न पाएको छैन।
अब हिजो केपी बा प्रधानमन्त्री हजुरबा उहाँ तराई पुगेर आउनुभयो, उहाँले गएर पानी पर्ने त होइन। देवीहरूको प्रार्थना गरौँ, देवीहरूलाई चाहिँ एउटा च्यालेन्ज छ, देवीहरूलाई एउटा सम्मान गरौँ, देवीहरूलाई रक्षा गरौँ, देवीहरूलाई कमेन्ट गरिरहेको हुन्छ हौ। अहिलेका देवीहरू कपाल छोडेर हिँड्छन्, अहिलेका देवीहरूमा महिनावारी बार्दैनन्, देवीहरूले पनि ठाउँमा बस्नुपर्छ। उहिले चाहिँ कुल पूजा हुन्थ्यो, हेरौँ न, भूमि पूजा हुन्थ्यो, जलको पूजा हुन्थ्यो, वायुको पूजा हुन्थ्यो। ऊ अलि पर जङ्गलमा गएर पानी पर पर भन्दाखेरि आज पूजा गऱ्यो भने भोलि पानी पर्थ्यो। आज भोलि देवीहरूले महिनावारी बार्न छोडे, कपाल काट्छन्, साउनमा उ गर्न थाले।
त्यसो भए विद्या देवीलाई पनि एमाले सम्मान गर्नु पर्यो,
हो, विद्या देवी भण्डारी देवी नै हो नि उहाँको नाम हो।
देवी नै हो उहाँ पनि।
उहाँ देवीज्यूलाई ल्याउनु पर्यो। उहाँले पार्टीबाट उहाँ प्रधानमन्त्रीबाट अब कसो हुन्छ, उहाँको विद्यादेवी भण्डारीकै कारणबाटै उहाँको प्रधानमन्त्रीको पद पनि हलचलमा हुनसक्छ है। यो कुरा अरूले के के बोलेका छन् थाहा छैन, मैले 4 दिन अगाडि बोलेको भिडियो चाहिँ भाइरल भएको छ, हेर्नु होला, मेरो युट्युबमा पनि छ।
मतलब चाहिँ एमालेको विद्यादेवी भण्डारीले चाहिँ पार्टी फुटाउने सम्भावना छ भन्न खोज्नुभएको तपाईँले?
हजुर, होइन, महिला हो, महिला शक्तिशाली हो। सविता आचार्यलाई च्यालेन्ज दिँदा, सविता आचार्यलाई गाली गर्दा, यहाँ हेरौँ, सविता आचार्यलाई गाली गर्दा, सविता आचार्यलाई अहिले हो।